जापानमा विश्वको सबैभन्दा ठूलो आणविक ऊर्जा संयन्त्र कासिवाजाकी कारिवा प्लान्टको पुनः सुरु प्रक्रिया बिहिबार स्थगित गरिएको छ। टोकियो इलेक्ट्रिक पावर कम्पनी टेप्कोले रियाक्टर स्थिर भए पनि स्टार्टअपका क्रममा अनुगमन प्रणालीले अलार्म बजाएपछि सञ्चालन रोकिएको बताएको छ। सन् 2011को फुकुसीमा प्रकोपपछि बन्द भएको निगाता प्रान्तको यो प्लान्ट बुधबार पुनः सुरु गरिएको थियो, जुन आणविक नियामकबाट अन्तिम स्वीकृति पाएपछि ढिलो सुरु भएको थियो। तर प्रारम्भिक सञ्चालनका क्रममा विद्युतीय उपकरणमा समस्या देखिएपछि रियाक्टरको नियन्त्रण रडहरू फिर्ता राखेर सुरक्षा उपाय अनुसार सञ्चालन रोकिएको टेप्कोले जानकारी दियो। रियाक्टर पूर्ण रूपमा स्थिर छ र बाहिर कुनै रेडियोधर्मी प्रभाव छैन। काशीवाजाकी कारिवा संयन्त्रलाई विश्वकै सबैभन्दा ठूलो क्षमता भएको प्लान्ट मानिन्छ, तर 7 मध्ये केवल एक रियाक्टर पुनः सुरु गरिएको हो। रियाक्टरको नियन्त्रण रडहरूले आणविक श्रृङ्खलाको प्रतिक्रियालाई नियन्त्रण गर्छन्, जसलाई आवश्यक अनुसार तीव्र वा ढिलो बनाउन वा पूर्ण रूपमा रोक्न सकिन्छ। सन् 2011को ठूलो भूकम्प र सुनामीपछि फुकुसीमा 3 रियाक्टरहरू पग्लिएपछि जापानले लामो समयसम्म आणविक ऊर्जा प्लान्ट बन्द राखेको थियो। यद्यपि ऊर्जा आवश्यकता र सन् 2050सम्म कार्बन तटस्थता हासिल गर्ने लक्ष्यका कारण जापानले बिस्तारै आणविक ऊर्जा पुनः सुरु गर्न खोजिरहेको छ। निगाता प्रान्तमा सर्वेक्षण अनुसार करिब 60% बासिन्दाले पुनः सुरुको विरोध गर्दा 37%ले समर्थन गर्छन्। स्थानीय बासिन्दा 73 वर्षीय युमिको आवेले भने, यो टोकियोको बिजुली हो, त्यसो भए यहाँका मानिसहरूलाई किन जोखिममा पार्ने? यस महिनाको सुरुमा 7 विरोध समूहले 40,000को हस्ताक्षरसहित निवेदन पेश गर्दै प्लान्टलाई सक्रिय भूकम्पीय जोनमा राखिएको र सन् 2007को शक्तिशाली भूकम्पले त्यस क्षेत्रमा प्रभाव पारेको उल्लेख गरेका थिए। यसैबीच अमेरिका बिहिबार औपचारिक रूपमा विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओबाट बाहिरिँदैछ। यसले अमेरिकी र विश्वव्यापी स्वास्थ्य दुवैमा असर गर्ने चेतावनीका बावजुद र वासिङटनले संयुक्त राष्ट्रसंघको यस स्वास्थ्य एजेन्सीलाई तिर्न बाँकी रहेको 26 करोड डलर शुल्क तिर्नुपर्ने अमेरिकी कानूनको उल्लङ्घन गर्दै यो कदम चालिएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा आफ्नो राष्ट्रपति कालको पहिलो दिनमै एक कार्यकारी आदेश मार्फत अमेरिका यो संगठनबाट बाहिरिने सूचना दिएका थिए। अमेरिकी कानून अनुसार बाहिरिनु अघि एक वर्षको सूचना दिनुपर्ने र सबै बाँकी शुल्कहरू तिर्नुपर्ने हुन्छ। बिहिबार अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ताले सूचना नियन्त्रण गर्न, व्यवस्थापन गर्न र साझा गर्न डब्ल्यूएचओको असफलताले अमेरिकालाई खरबौं डलरको नोक्सानी भएको बताए। राष्ट्रपतिले डब्ल्यूएचओलाई भविष्यमा दिइने कुनै पनि अमेरिकी सरकारी कोष, सहयोग वा स्रोतहरूको हस्तान्तरण रोक्न आफ्नो अधिकार प्रयोग गरेको जानकारी पनि उनले दिए। अमेरिकी जनताले यस संगठनलाई पर्याप्त भन्दा बढी भुक्तानी गरिसकेका छन् र यो आर्थिक क्षति संगठनप्रतिको कुनै पनि वित्तीय दायित्वको प्रारम्भिक भुक्तानी भन्दा निकै माथि छ, प्रवक्ताले इमेल मार्फत भने। गत वर्षदेखि धेरै विश्वव्यापी स्वास्थ्य विज्ञहरूले अमेरिकालाई बाहिरिने निर्णयमाथि पुनर्विचार गर्न आग्रह गर्दै आएका छन्। तिनमा डब्ल्यूएचओका महानिर्देशक टेड्रोस एधानोम गेब्रेयसस पनि समावेश छन्। अमेरिकाले सन् 2024 र 25 को लागि तिर्नुपर्ने शुल्क अझै तिरेको छैन। सदस्य राष्ट्रहरू फेब्रुअरीमा बस्ने डब्ल्यूएचओको कार्यकारी बोर्डमा अमेरिकाको बहिर्गमन र यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेबारे छलफल गर्न तयार रहेको डब्ल्यूएचओका प्रवक्ताले रोयटर्सलाई इमेल मार्फत बताए। यो अमेरिकी कानूनको स्पष्ट उल्लङ्घन हो, वासिङटन स्थित जर्ज टाउन विश्वविद्यालयको O'Neill Institute for Global Health लका संस्थापक निर्देशक र डब्ल्यूएचओका निकट पर्यवेक्षक लरेन्स गोस्टिनले बताए। तर ट्रम्प यसबाट उम्किने उच्च सम्भावना छ। डाभोसमा रोयटर्ससँग कुरा गर्दै अमेरिकाले अल्पकालमा पुनर्विचार गर्ने अपेक्षा नगरेको बिल गेट्सले बताए। उनी गेट्स फाउन्डेसनका अध्यक्ष र विश्वव्यापी स्वास्थ्य पहल एवं डब्ल्यूएचओका केही कार्यका प्रमुख आर्थिक सहयोगी हुन्। अमेरिका निकट भविष्यमा डब्ल्यूएचओमा फर्केला जस्तो मलाई लाग्दैन, उनले भने। यसको पक्षमा वकालत गर्ने अवसर पाउँदा गर्ने उनले थपे। विश्वलाई विश्व स्वास्थ्य संगठनको आवश्यकता रहेको उनको भनाइ छ। डब्ल्यूएचओका लागि अमेरिकाको बहिर्गमनले बजेट संकट निम्त्याएको छ। यसकारण उसले आफ्नो व्यवस्थापन टोलीलाई आधा घटाएको छ र एजेन्सीभरिको बजेट कटौती गर्दै कामहरू सीमित गरेको छ। वासिङटन परम्परागत रूपमा राष्ट्रसंघको यो स्वास्थ्य एजेन्सीको सबैभन्दा ठूलो आर्थिक सहयोगी रहँदै आएको छ। यसले उसको कुल कोषमा करिब 18% योगदान पुर्याउँदै आएको थियो। डब्ल्यूएचओले यस वर्षको मध्यसम्ममा आफ्ना कर्मचारीहरूको करिब एक चौथाइ हिस्सा कटौती गर्नेछ। उसले पोहोर साल अमेरिका र सूचना आदान प्रदानमा सहकार्य गर्दै आएको थियो। अबको दिनमा यो सहकार्य कसरी अगाडि बढ्छ भन्ने कुरा स्पष्ट छैन। विश्वव्यापी स्वास्थ्य विज्ञहरू यसले अमेरिका, WHO र विश्वका लागि जोखिम खडा गरेको बताउँछन्। डब्ल्युएचओबाट अमेरिकाको बहिर्गमनले स्वास्थ्य खतराहरू पत्ता लगाउन, रोक्न र प्रतिकार गर्न विश्वले भरोसा गर्ने प्रणाली र सहकार्यलाई कमजोर बनाउन सक्छ, अमेरिकामा रहेको गैर नाफामूलक संस्था ब्लुमबर्ग फिलान्थ्रोपिजकी जनस्वास्थ्य कार्यक्रम प्रमुख केली हेनिङले भनिन्।